अझ म के पनि भन्छु भन्दाखेरि यादवलालजी यत्रो मान्छे राख्नु भएको थियो, के हेरेर बस्नुभयो? ढोका भत्काइदिएको भए हुन्थ्यो अघि। यो भित्र आर्मीले दिँदैन, कसले दिँदैन, यो सेक्युरिटी यस्तो कुरा गरेर साध्य नै छैन। यत्रो मान्छे जम्मा हुनु भएको छ, अघिदेखि भत्काएर राख्नुपर्ने चिज हो। अहिले भत्काइदिनु, अहिले भत्काइदिनु। यो यस्तो ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा, यस्तो कुराहरू शोभा दिँदैन होइन। यो महानगरपालिकाको अधिकार क्षेत्र बाहिर परेको हुनाले हामीले यहाँनिर सकेसम्म सहकार्य नै गर्न खोज्दैछौँ। सकेसम्म सहकार्य नै हुनुपर्छ। यो कुनै कसैको इगोले, कसैको भनौँ न कसैको लहडीपनले यो नखोल्ने, यो गर्न दिन्नौँ भन्ने यो कुराहरू चाहिँ जायज कुराहरू होइन। त्यही भएर अब यो शान्तपूर्ण रूपले नै होस्, ठिक छ। अब अहिलेसम्म संयम भएरै बस्यो, संयम भएरै अब यो ढोका खुल्छ र ढोका खोलिसकेर हाम्रो एउटा नयाँ वर्षको उद्गम स्थल, नेपाल संवतको उद्गम स्थलबाट चाहिँ हामीले कार्यक्रम सुरु गर्न पाऊँ र नेपाल संवत सुरु भएको ठाउँ, नेपाल संवत र रञ्जना लिपि जुन दुईटाले हाम्रो देशलाई चिनाउँछ, यो ठाउँ जुन भन्नु पनि हाम्रो यादवलालजीले भन्नुभयो, मेयर साहबलाई आग्रह छ, यो हाम्रो काठमाडौँ महानगरपालिकाको अधिकार क्षेत्रमा पर्दैन। यो ठाउँ यो चाहिँ हाम्रो संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय अन्तर्गतको पनि क्यान अन्तर्गत पर्छ र क्यान अन्तर्गत हामीले विभिन्न चरणमा कुरा गर्दा गर्दै पनि यो ढोका आज फेरि किन लाइयो, अहिले खोल्ने भएर फेरि हामी आयौँ। हामीलाई यो बसन्तपुरमा पनि एउटा कार्यक्रम छ नेपाल संवत नयाँ वर्ष सम्बन्धी, तर त्यो कार्यक्रम त्यहाँ गर्नुले खासै अर्थ राख्दैन, त्यो कार्यक्रम यहीँ गर्नुपर्छ भन्ने बुझाइ हो। यो एकदम उद्गम स्थल हो। अब यहाँनिर नयाँ डिजाइन गरेर डिपिआर गर्ने, पार्किङ गर्ने, त्यो हाम्रो काठमाडौँ महानगरपालिकामा यो अन्य कुनै डिजाइन आउँछ भने यो पास हुँदैन, नक्सा पास हामी गर्दैनौँ। यो ऐतिहासिक स्थल, यो पुरातात्विक महत्त्व भएको ठाउँ। अब त्यो बसन्तपुरमा यो पछि जाउँला, तर सुरुमा चाहिँ यो कार्यक्रम यहीँबाट हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। सबैजनालाई शुभकामना, नयाँ वर्षको फेरि पनि शुभकामना। नमस्कार।
दर्शकवृन्द नमस्कार। हामी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो बाहिरी प्राङ्गण, यो घेरामा रहेका छौँ र यहाँ चाहिँ शङ्खधर साख्वा जो राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँले यस ठाउँमा बसेर काठमाडौँ, भक्तपुर, ललितपुर लगायतको यो आसपास यो उपत्यकाको सहरहरूलाई उद्घोष गरेको र सम्पूर्णलाई जनतालाई ऋण मोचन गरेको ठाउँ भएकाले नेपाल सम्बत सुरु भएको ठाउँ हो। त्यही भएर यो खोलिनुपर्छ, आम जनताको लागि खुल्ला हुनुपर्छ भनेर कतिपयले आवाज उठाइरहनु भएको छ। हामी नेपाल सम्बत प्रारम्भ भएको यो ठाउँमा यति बेला यो नयाँ वर्षको अवसरमा नेवारी समुदायले विशेष गरी चाहिँ उहाँहरूले नेपाल सम्बतलाई पूर्ण महत्त्वको साथमा हेर्नुहुन्छ र यो एयरपोर्टको क्षेत्र जुन अन्तर्राष्ट्रिय कानुनले पनि छुने ठाउँ हो र यो तारबार हटाइनुहुन्छ कि हुन्न, पब्लिकको लागि खुल्ला गर्ने ठाउँ हो कि होइन भन्ने एउटा प्रश्न चिन्ह त छँदैछ।
मेरो नाम मोहन ढुङ्गाना।
अब यो सिना मङ्गल भनेर हामीले भन्छौँ नि, यो नामै आफैमा अलिक कन्फ्लिक्ट हो, अलिक कन्फ्लिक्ट।
खास नाम चाहिँ नि सिमानाया मुग हो, होइन?
हजुर, त्यो भनेको नेवारी भाषा अनुसार के अर्थ हो?
नेवारी भाषामा यो तिनै सहर त तपाईँको नेवारहरूको त हो नि पहिला, होइन?
हजुर हजुर
अनि सिमानाया मुग भनेको चाहिँ नि सिमानाको ढुङ्गो, होइन?
हजुर
त्यो ढुङ्गो चाहिँ नि यो रनवेको बिचमा पर्थ्यो।
हजुर
2028 सालमा कोरियन डेभलपमेन्ट कर्पोरेसनले यो रनवे बनाउने क्रममा त्यो ढुङ्गो निकालेर राखेको थियो झिकेर, होइन?
हजुर हजुर, रनवेकै बिचमा पर्थ्यो।
त्यही ढुङ्गो रनवेको ठ्याक्कै बिचमा पर्थ्यो, होइन?
हजुर हजुर
रनवेको पनि रनवे बनाउने क्रममा बिचमा पर्न आयो त्यो ढुङ्गो, होइन? अनि त्यो ढुङ्गो झिक्यो, होइन? झिक्दाखेरि चाहिँ तपाईँको झिकेर राखेको थियो साइडमा, त्यो ढुङ्गोलाई ल्याएर हामीले यहाँ मन्दिरमा स्थापना गरेर राखेको हो।
हजुर, यो सिमाना भन्ने कुरा गर्नु नि हजुरले, होइन?
कुरा बुझ्नु नि? हजुर,
कस्तो खालको सिमाना? हामीले बुझेअनुसार त यो काठमाडौँ जिल्लै हो पुरै।
होइन, तपाईँले कुरा बुझ्नु भएन। सिमानाय मुगा भनेको पहिला काठमाडौँ, भक्तपुर र पाटन छुट्टा छुट्टै तीन सहर हुँदाखेरि तिनवटा सहर थियो नि त, यो छुट्टा छुट्टै राजा थिए, कुरा बुझ्नु होइन?
हजुर हजुर, हो, छुट्टै राज्य थियो, हो।
छुट्टै राज्य थियो। अनि यिनीहरूको सिमाना सम्बन्धी झैझगडा भइरहन्थ्यो। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले गोर्खाबाट आएर आफ्नो बुवा मित बुवाकोमा बसेर, भक्तपुरमा बसेर अनि यो सिमाना म छुट्याइदिन्छु भनेर एउटा ढुङ्गा ल्याएर सिमाना नापजाँच गरेर यहाँ ढुङ्गा गाडेको थियो। त्यसलाई चाहिँ मुगा भने पृथ्वीनारायण शाहले सिमानाय मुगा भनेर गाडेको, कुरा बुझ्नु भएन कि है?
कसले गाडेको? पृथ्वीनारायण शाहले? हजुर हजुर,
सिमानाय मुगा भनेर गाडेको हो। अनि त्यसलाई चाहिँ नि पछि अलिकति अपभ्रंश भएर सिना मुगल हुन गयो त्यो।
हो हो,
सिमानाय मुगाबाट सिना मुगल भयो, होइन?
हजुर
लेखापढीमा पनि सिना मुगल भनेर लेख्ने चलन थियो आजभन्दा लगभग 60 वर्ष अगाडि, सिना मुगल भनेर लेख्ने चलन थियो।
हजुर हजुर। हजुर।
त्यो सिना मुगलबाट पनि फेरि अपभ्रंश भएर सिना मङ्गल भयो, कुरा भन्दैन के।
हजुर। हजुर हजुर।
अनि त्यसरी भएको हो। त्यो सिमानाय मुग भन्ने जुन ढुङ्गोलाई लिएर आएर यहाँ अहिले मन्दिरमा राखेको छ, कुरा भन्दैन के।
हजुर। हजुर।
त्यसैको नामबाट यो सिनामङ्गल भएको अथवा सिमानाय मुग भएको चाहिँ त्यही ढुङ्गाकै उसबाट हो।
त्यो मन्दिरमा राखिएको ढुङ्गा चाहिँ कस्तो हालतमा छ अहिले? संरक्षण छ?
त्यो संरक्षण भन्नाले अब त्यो ढुङ्गालाई अहिले तपाईँको तामाले बेरेर शिवलिङ्ग शिवजीको स्वरूप दिएर राखेको छ होइन।
हजुर, किन बेरियो तामाले? संरक्षणको लागि?
खै अब संरक्षणलाई त त्यति गरेर संरक्षण हुने होइन, खास त त्यो यथावत राख्नुपर्ने हो मेरो दृष्टिकोणमा।
हजुर।
त्यो ढुङ्गा जस्तो थियो
त्यो शिलामा केही लेखिएको छ?
अवश्य लेखिएको हुनुपर्छ त्यो होइन, लेखे पनि नलेखे पनि त्यो यथावत राख्नुपर्ने हो होइन।
हजुर।
अब त्यो चाहिँ नि अब तपाईँहरूको काम हो, के गरी गर्ने हो भन्ने कुरा होइन।
हजुर।
अब त्यो हाम्रो म एक्लैले पहल गराउने
अब छ नि सर, यो मानिसलाई आम सूचना के जाने भयो भने अथवा दृष्टिकोण चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन तारबार सहितको यो टेरिटोरी छ, यहाँ चाहिँ सुरक्षाकर्मी तैनात छ, मान्छेहरू कोही भन्छन् गेट बन्द भयो, यो खास के सन्देश दिने, यो खोल्नुपर्छ भन्ने अर्थ हो कि के हो यो?
होइन। यसो हो, तपाईँको खोल्नुपर्छ भन्नाले तपाईँको जुन त्यो अहिले जुन सिमानाय मुग भन्ने ढुङ्गा छ नि, त्यो ढुङ्गालाई ल्याएर अब एयरपोर्टको बिचमै राख्छु भन्न पाइन्छ त?
हजुर, त्यही त।
त्यो त सम्भव छैन नि होइन।
हजुर हजुर, हो हो, हजुर, हो,
that is quite impossible होइन, किनभने अन्तर्राष्ट्रिय विमानस्थल होइन, त्यो ढुङ्गालाई ल्याएर त्यहीँ राख्छु भन्न त मिल्दैन होइन।
हजुर,
अब रह्यो यो धारो पाटीको कुरा होइन, यो पाटी धारो पाटी एयरपोर्टको कम्पाउन्डभित्र परेको हुनाले त्यसलाई बरु स्थानान्तरण गरेर त्यहाँबाट हटाएर यो छेउमा ल्याएर आएर कतै राख्नु चाहिँ नि बेटर हुन्छ मेरो विचारमा होइन।
हजुर, हजुर, हजुर,
अब किनभने अब सुरक्षाको दृष्टिकोणले पनि त तपाईँको त्यो अलि संवेदनशील क्षेत्र भयो होइन। त्यसो भएको हुनाले नत्र सुरुमै तपाईँको 2028 सालमा यो रनवे बन्दाखेरि यसलाई चाहिँ नि अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि भएको थियो।
हजुर, हजुर,
तर त्यो बेलामा चाहिँ नि तपाईँको राजीव गान्धी, तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको सुरक्षाको दृष्टिकोणले यो चाहिँ नि अन्डरग्राउन्ड गर्न हुँदैन, अन्डरग्राउन्ड गर्दाखेरि केही खतरा हुन्छ भन्ने हिसाबले नगरेको हो यो।
उहाँको सुरक्षाको लागि भनेको नेपाल भ्रमणको लागि आउँदा।
उहाँको सुरक्षाको लागि, नेपाल भ्रमणमा आउँदाखेरि उहाँको सुरक्षाको लागि यो अन्डरग्राउन्ड गर्नु राम्रो हुँदैन, अन्डरग्राउन्ड गर्दाखेरि केही होला भन्ने हिसाबले अन्डरग्राउन्ड नगरेको भन्ने चाहिँ मलाई थाहा छ होइन।
हजुर। अब तपाईँ आफै पनि यहाँको लोकल बासिन्दा हुनुभयो, यो कुरा गरिरहँदाखेरि अघि तपाईँले मैले अफियरमा कुरा गरेको सुनेको थिएँ, यो जुन पेप्सी कोला भनेको नामको कुरामा पनि अलि विमति जनाउँदै हुनुहुन्थ्यो नि।
यो पेप्सी कोला भने त पछि आएर बस्यो होइन, खास नाम त सिनामङ्गल हो नि होइन।
हजुर हजुर हजुर
यो सिनामङ्गलै हुनुपर्छ। पेप्सी कोला भने त एउटा फ्याक्ट्री आएर बस्यो अनि एउटा नाम त्यो गाउँको नामै पेप्सी कोला हुनु त राम्रो कुरा होइन नि होइन।
हजुर हजुर। अब के भन्नुहुन्छ त यो जुन शंखधर साख्वा जो राष्ट्रिय विभूतिको रूपमा हामीले हेर्छौँ, यो त्यति बेलाको नेपाल उपत्यका भनौँ, नेपाल मण्डल भन्थ्यो क्यार होइन, त्यसको चाहिँ जनताहरूको ऋण मोचन गरेको भन्ने पनि हामी सुन्छौँ होइन।
हजुर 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 हजुर।
उहाँले जहाँ ठाउँबाट उद्घोष गर्नुहुन्थ्यो, जहाँ फल्चा थियो, चौतारा अथवा जुन सिमाना थियो, त्यो ठाउँलाई अब के गर्नुपर्छ? उहाँहरूले भन्नुहुन्छ यो अवैध संरचना हो भन्ने पनि सुन्यो, केही अभियन्ता हो भन्नेहरूले यो अभियन्ता के अरे यो अवैध संरचना हो यो भन्न मिल्छ?
कसरी अवैध सम्बन्ध?
त्यही त।
अवैध संरचना त भन्नै मिलेन नि। हामीले थाहा पाए अनुसार त्यहाँ त्यो पार्टीमा तपाईँको म भनेर लेखा छ, म भनेर एउटा त्यो शिलान्यासै गरेर चाहिँ तपाईँको त्यहाँ म भनेर लेखा छ।
हजुर हजुर हजुर
राजा महेन्द्रले स्थापना गरेको बनाएको पार्टी हो त्यो।
हजुर,
अब त्यसलाई कसरी अब राजा महेन्द्रले बनाएको संरचनालाई अवैध भन्न मिल्छ त?
त्यही त। त्यो भनेको स्थानान्तरण आवश्यक छ बरु त्यो खुला।
त्यो त सम्भवै भएन तपाईँ। बरु स्थानान्तरण गर्नु होइन, पुरातात्विक चिजहरूलाई लिएर आएर स्थानान्तरण गर्नु त राम्रो कुरा हो होइन।
हजुर, त्यही ठाउँमा चाहियो भन्नु त अचम्मकै कुरा भयो।
अब त्यही ठाउँमा चाहियो भन्नलाई त तपाईँको यो सिमानाय मुगलाई लगेर त्यही रनवेको बिचमा राख्छु भन्न पाइन्छ
रिङ रोड पनि त कुनै ठाउँमा त कुलो जत्रो थियो होला। हजुर
होइन?
हजुर
त्यो त मिल्दैन नि।
हजुर हजुर, हुन्छ, हस्, thank you.
मेरो विष्णु मैनाली हजुर।
हजुर, तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर, म स्थानीय।
यो जुन एयरपोर्टको नजिकै यो यसको यो महत्त्व के छ तपाईँलाई? यो जुन अहिले नेपाल सम्बत सुरु भएको शंखधर साख्वाले चाहिँ ऋण मोचन गरेर उद्घोष गरेको ठाउँ भन्छन् होइन, तपाईँलाई के थाहा थियो?
हजुर हजुर।
पहिले तपाईँहरू बाल्यकाल हुँदा यहाँ कस्तो स्थिति थियो?
बाल्यकालभन्दा पनि हजुरको म चाहिँ अब यहाँ बसोबास गरेको 19 वर्ष, मभन्दा अग्रज दाईहरू यहाँ हुनुहुन्छ।
हजुर
तर मैले पनि देखेअनुसार म पनि हजुरको 14 वर्षदेखि काठमाडौँ बसोबास गरेको, लगभग 20, 21, 22, 23 वर्षको उमेरमा, अहिले म 60 वर्ष भयो।
हजुर।
यो बाटो छ नि हजुरको, यहाँबाट ठ्याक्कै यहाँ एउटा पानी धारो पनि छ, तमाम उपभोक्ताहरूले चाहिँ नि यो युज गर्थ्यो। अनि यसबाट हजुरको ठ्याक्कै त्यहाँनिर बाटो थियो हजुरको, गाडीहरू जान्थ्यो, बाटो थियो।
हजुर।
अब पछि यो उड्डयनको के भयो कसो भयो, अब कानुनी प्रावधान चाहिँ हजुरको मलाई थाहा छैन, नभए बोल्नु पनि भएन। तर यहाँ बाटो थियो, तमाम उपभोक्ताहरूले यहाँ पनि त बस्ती थियो नि हजुरको, यो डाँडामा पनि बस्ती थियो, बस्तीबाट मान्छेहरू यताबाट हिँड्थे, सर्टकट बाटो थियो क्या हजुरको।
हजुर। हजुर हजुर। भनेको पैदल यात्रीहरू हिँड्ने बाटो थियो कि रोडै थियो गाडी हिँड्ने बाटो?
यहाँदेखि यहाँसम्म त हामीले गाडी नै देख्यो, गाडी नै चलाएको पनि थाहा छ, मैले गाडीमा चढेर पनि म हिँडेको छु हजुरको यहाँदेखि त्यहाँसम्म।